स्थानीय तह तथा सरोकारवालाहरूसँग बीमा प्रबन्धनात्मक अन्तर्क्रिया तथा छलफल कार्यक्रम आज मंगलबार गढुवामा सम्पन्न भएको छ। नेपाल बीमा प्राधिकरणका उपनिर्देशक राजेन्द्र महर्जनको अध्यक्षतामा तथा गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलको प्रमुख अतिथमा सम्पन्न भएको हो। अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बीमा, बीमाका प्रकार, बीमा सम्बन्धी कानुनी व्यवस्थाहरू, नेपाल बीमा प्राधिकरणको काम, कर्तव्य र अधिकार, दाङ जिल्लाको बीमाको सम्बन्धी तथ्याङ्क, 2080 चैत मसान्तसम्मको कृषि बीमाको दाबी प्रक्रिया, अनिवार्य बीमा र त्यसका प्रकार, बीमा गर्दा ध्यान दिनुपर्ने कुराहरू, बीमाको विकासमा स्थानीय तहको भूमिका, बीमा क्षेत्रका चुनौतीहरू, बीमा सम्बन्धी ऐन निर्देशन तथा व्यवस्थापन प्रावधानहरू लगायतका विषयमा छलफल तथा स्लाइड मार्फत जानकारी गराइएको थियो। लुम्बिनी प्रदेश सभाको आगामी बैठक 20 वैशाखमा आह्वान गरिएको छ। प्रदेश सचिव दुर्लभ कुमार पुन अनुसार चौथो अधिवेशनको चौथो बैठक बिहिबार आह्वान गरिएको हो। बैठक दिउँसो 3 बजेदेखि सुरु हुनेछ। तेस्रो बैठक 3 वैशाखमा बसेको थियो। राप्ती गाउँपालिका दाङका अध्यक्ष प्रकाश विष्टले बीमाको सबैभन्दा बढी आवश्यकता श्रमजीवी वर्गहरूलाई हुने बताउनु भएको छ। नेपाल बीमा प्राधिकरणले सोमबार गाउँपालिकाको सभा हल मसुरियामा आयोजना गरेको स्थानीय तह तथा सरोकारवालाहरूसँग बीमा प्रबन्धन सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै अध्यक्ष विष्टले यस्तो बताउनु भएको हो। उहाँले बीमाको पहुँच सरकारदेखि श्रमजीवी वर्गसम्म पुग्नुपर्ने बताउनुभयो। त्यस्तै अध्यक्ष विष्टले बीमाको पहुँच विस्तार गर्न स्थानीय सरकार र बीमा क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनुभयो। बीमा प्राधिकरणका उपनिर्देशक राजेन्द्र महर्जनको अध्यक्षतामा तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख अतिथ्यमा भएको कार्यक्रममा प्राधिकरणका तथ्याङ्क निरीक्षक बसन्त बोहराले नेपाल बीमा प्राधिकरणको काम, कर्तव्य, अधिकार, बीमा गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतको विषयमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। कार्यक्रममा राप्ती गाउँपालिकाका जनप्रतिनिधि, महिला समूह, वित्तीय संस्था, कृषि सहकारी संस्थाका प्रतिनिधि लगायत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 हाटबास गाउँवासीले आगलागीबाट ठूलो भौतिक क्षति बेहोर्नु परेको घटनाप्रति नागरिक समाज दाङले दुःख व्यक्त गरेको छ। वैशाख 16 गते नजिकैको सामुदायिक वनबाट बस्तीमा पसेको आगोले हाटबास गाउँमा 24 घर गोठ चल्दा दर्जनौ चौपाए पंक्षी मर्नुका साथै अन्नपात, लत्ताकपडा, भाँडा बर्तन जलेर गाउँ नै खरानी भएको घटनाप्रति दुःख व्यक्त गर्दै पीडित गाउँहरूको उद्धारपछिको उचित राहत व्यवस्थापनमा ध्यान दिन सबैमा हार्दिक अपील गरेको छ। सिंगो गाउँ विपदमा परेर दुःख बेहोरिरहेको यो विषय परिस्थितिमा नागरिकलाई बचाउने कार्यमा सरकारको तर्फबाट दैवी प्रकोप उद्धार समिति, जिल्ला प्रशासन कार्यालय दाङ मार्फत सम्बन्धन सरोकार सबैलाई मानवीय सहायतामा जोडिन हार्दिक अपील गर्दछौं। नागरिक समाज दाङका संयोजक नेमबहादुर थापा र सचिव नारायण प्रसाद श्रेष्ठद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ। आगलागीका कारण गाउँवासीको बसाई व्यवस्थापनसँगै खानपानमा ध्यान दिन तथा खानेपानीको पाइप जलेको हुँदा अर्को व्यवस्था नभएसम्मका लागि सुरक्षित खानेपानीको सहज उपलब्धतामा पनि ध्यान दिन आग्रह गरेको छ। आगलागीका कारण गाउँवासीहरूमा विभिन्न प्रकारका स्वास्थ्य समस्या आउने सम्भावना भएको हुँदा स्वास्थ्य उपचारसँगै स्वास्थ्य परामर्श ध्यान दिन पनि समाजले अपील गरेको छ। विपन्न परिवार बसोबास गर्ने घरको खरको छाना विस्थापन गरी टिन लगाउने अभियान अहिले अलपत्र परेको हुँदा यस प्रकारका विपदबाट ठूलो मात्रामा क्षति भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै अविलम्ब घरको छानो विस्थापना अभियान कार्यान्वयन गर्न पनि राज्यका तीन तहका सरकारलाई सचेत गराइएको छ। बढ्दो गर्मी अनि हावाहुरीले जताततै आगलागीको जोखिम कायमै रहेको हुँदा जोखिम बस्तीमा सचेतना अभियान व्यापक बनाउन पनि सरोकार सबैमा नागरिक समाज दाङले ध्यानाकर्षण गराएको समाजका सचिव श्रेष्ठले बताउनुभयो। साथै नागरिक समाजले आगलागीको घटना लगत्तै उद्धारमा ओहोरात खटिएको सुरक्षा दिनुभएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय सरकार, जनप्रतिनिधि, अमिलियावासी, स्थानीय पत्रकार लगायत सबैमा आभार प्रकट गरेको छ। तुलसीपुर उपमहानगरपालिकाले टरीगाउँ विमानस्थल विस्तारका लागि नागरिक उड्डयन प्राधिकरणलाई जग्गा उपलब्ध गराउने भएको छ। उपमहानगरको 21औं कार्यपालिका बैठकले कपास विकास समितिको जग्गा नागरिक उड्डयन प्राधिकरणका नाममा नामसारी गर्ने निर्णय गरेको मेयर टीकाराम खड्काले जानकारी दिनुभएको छ। मेयर खड्काका अनुसार नागरिक उड्डयन प्राधिकरणले कपास विकास समितिको जग्गा आफूले पाएमा विमानस्थल विस्तार गर्न सकिने लिखित आशय व्यक्त गरेको थियो। प्राधिकरणको माग बमोजिम उपमहानगरले टरीगाउँ विमानस्थलदेखि दक्षिणतर्फ रहेको कपास विकास समितिको 3 बिघा जग्गा हकभोग अधिकार सहित नागरिक उड्डयन प्राधिकरणका नाममा नामसारी गर्न भूमि व्यवस्थापन शाखालाई निर्देशन दिएको छ। टरीगाउँ विमानस्थलको रनवे हाल 750 मिटर मात्रै छ। रनवे कम भएका कारण यहाँ टुइनेटर विमान मात्रै बस्ने गरेका छन्। ती विमानको उडान नियमित छैन। उडान नियमित नभएपछि दाङ लगायत साबिक राप्ती अञ्चलवासी हवाई सेवाका लागि नेपालगञ्ज र भैरवा जान बाध्य छन्। तुलसीपुर उपमहानगरपालिकाले नागरिक उड्डयन प्राधिकरणलाई जग्गा उपलब्ध गराउने प्रक्रिया अघि बढाएसँगै रनवे बढाएर 1800 मिटर पुर्याउने लक्ष्य राखिएको उपमेयर स्यानी चौधरीले जानकारी दिनुभएको छ। उपमेयर चौधरीका अनुसार कपास विकास समितिको जग्गा नागरिक उड्डयन प्राधिकरणका नाममा नामसारी गरी विमानस्थलदेखि उत्तरतर्फको जग्गा अतिग्रहण गरे रनवे 1800 मिटर बनाउन सकिने डीपीआर नागरिक उड्डयन प्राधिकरणले तयार पारेको छ। सोही डीपीआर बमोजिम काम गर्ने गरी तुलसीपुर उपमहानगरपालिकाले संघीय सरकारबाट बजेट माग गर्ने लगायतका काम अघि बढाएको छ। रुकुम पश्चिममा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिवेणी गाउँपालिका 4 खर्राका 45 वर्षीय जयबहादुर गिरी रहेको प्रहरीले जनाएको छ। त्रिवेणी गाउँपालिका 4 सिमृति भन्ने स्थानमा आज बिहान रा 1 ख 3217 नम्बरको मिनी ट्रकले रा 6 प 8558 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विष्णुप्रसाद श्रेष्ठको अनुसार ट्रकको ठक्करबाट गिरीको घटनास्थलमै मृत्यु भएको हो। ट्रक चालक सल्यानको छत्रेश्वरी गाउँपालिका 7 निवासी 29 वर्षीय लक्ष्मण खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा आगलागीमा परी एक बालिकाको मृत्यु भएको छ। हिजो दिउँसो भूमिका स्थान 5 असुरकोटको कुडेपानीमा रहेको खिमबहादुर विकको घरमा आगलागी हुँदा घरभित्र रहेकी 4 वर्षीय नातिनी अप्सराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक प्रतीक सिंह राठौरले जानकारी दिनुभयो। हजुरबुवा घर बाहिर गएको समयमा आगलागी भएकोले घरभित्र रहेकी नातिनी आगोले जलेर मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। यस्तै आगलागीबाट दुईवटा घर र दुईवटा गोठ जलेर नष्ट भएका छन्। सल्यानको लेक पोखरामा विद्यार्थी र अभिभावकलाई उत्प्रेरक परामर्श गरिएको छ। शिक्षक र विद्यार्थीको सम्बन्ध, पढाइप्रतिको रुचि विकास, सही संगत र विद्यार्थीप्रति अभिभावकको दायित्व र व्यवहारका विषयमा उत्प्रेरक कक्षा सञ्चालन गरिएको हो। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 5 को आयोजनामा सोमबार भएको कार्यक्रममा उत्प्रेरक वक्ता रविकिरण श्रेष्ठले विद्यार्थी र अभिभावकहरूको लागि छुट्टा छुट्टै परामर्श गरेका हुन्। कार्यक्रममा विद्यालयका शिक्षकहरू पनि सहभागी थिए। दुईवटा माध्यमिक र एउटा आधारभूत विद्यालयमा अध्ययनरत कक्षा 8, 9 र 10 का विद्यार्थी र उनीहरूका अभिभावकहरूलाई उत्प्रेरक परामर्श गरिएको वडा अध्यक्ष फौद बहादुर बस्नेतले जानकारी दिनुभएको छ। विद्यार्थीको सफलताका पछाडि अभिभावकको पनि महत्वपूर्ण भूमिका रहेको भन्दै उनले छोराछोरीलाई सही बाटो हिँडाउन अभिभावकको भूमिका प्रभावकारी बनाउन यस प्रकारको कार्यक्रम आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा छत्रेश्वरी गाउँपालिकाका उपाध्यक्ष बुद्धकुमारी खत्रीले बालबालिकालाई अभिभावक पढाइमा प्रोत्साहन गर्न ऊर्जा दिनुपर्ने र साथै सकारात्मक सोचको विकास गर्नुपर्ने बताइन्। कार्यक्रम उद्घाटन सत्रमा बोल्दै वडा सदस्य टंकबहादुर वली, महेन्द्र माविका विवश्य अध्यक्ष शिवप्रसाद खत्री, त्रिभुवन जनता माविका प्रधानाध्यापक घनश्याम वली, महेन्द्र माविका शिक्षक मानबहादुर केसी लगायतले बोल्दै विद्यार्थीको क्षमता उजागर गर्न अभिभावक सचेत बन्नुपर्नेमा जोड दिनुभयो। अर्धन्यायिक निकायको काम, कर्तव्य र अधिकार विषय कार्यशाला मंगलबार नेपालगञ्जमा आयोजना गरेको छ। एनसेक नेपालगञ्ज कार्यालय प्रमुख भोला महतको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपालगञ्ज नगरपालिकाका प्रमुख प्रशान्त विष्टले पीडित न्यायको आशामा सुरुमा अर्धन्यायिक निकायमा पुग्ने भएकोले सहज तरिकाले न्याय पाउने वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोग नेपालगञ्ज प्रमुख द्वारिका अधिकारीले स्थानीय निकाय र मानवाधिकार क्षेत्रमा काम गर्ने संस्थाहरूबीच सामान्यको अभाव रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष दामोदर भण्डारीले प्रहरीका उजुरी लिएर पुग्ने पीडितहरू अलमल्ल हुने अवस्था रहेको भन्दै सहजीकरण गर्ने व्यवस्था मिलाउन सुझाव दिएको छ। एनसेक नेपालगञ्ज प्रमुख भोला महतको अर्धन्यायिक निकायको आफ्नै समस्या रहेकोले पनि अपेक्षित सेवा प्रवाह गर्न नसकेको, मानवाधिकारको सुनिश्चितता गर्न नसकेको बताउनुभयो। उनले उजुरीको डुप्लिकेसन नहुनका लागि स्थानीय तहको न्यायिक समिति र प्रहरीबीच समन्वय आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले समस्या उत्पन्न भएको ठाउँमै त्यसको समाधान गरिनुपर्ने बताउनुभयो। उनले प्रहरीलाई कार्य सम्पादन गर्न उजुरी लिएर आउनेहरूको गुनासो राम्रोसँग सुन्न आवश्यक अनुसन्धान गर्न आग्रह गरे। वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठले स्थानीय तहको न्यायिक समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी कार्यपत्र प्रस्तुत गरेको कार्यक्रममा स्थानीय तहका उपप्रमुखहरूले समितिमा पर्ने उजुरी फस्यौटाका क्रममा भोगिरहेका समस्याका बारेमा बोलेका थिए। कार्यक्रममा नेपालगञ्ज नगर उपप्रमुख कमरुद्दिन राइन, कोहलपुर उपप्रमुख संगीता सुवेदी, खजुरा गाउँपालिका उपप्रमुख मन्जु मल्ल, राप्तीसोनारी गाउँपालिका उपप्रमुख मनिषा सिंह थारू लगायतका कार्यपालिकाका सदस्य, न्यायिक समितिका सहभागी सदस्यले बोलेका थिए। कार्यक्रममा स्थानीय न्यायिक समितिका संयोजक, मानवाधिकार कर्मी, प्रहरी कर्मचारीहरू, वरिष्ठ अधिवक्ता लगायतको उपस्थिति रहेको थियो।